नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख तथा नेपाल नगरपालिका सङ्घको कोषाध्यक्ष घनश्याम पाण्डे। मेयर साहब, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
अब यो नगरपालिका सङ्घको अहिले मिटिङ चलिरहेछ।
हजुर।
तपाईँहरूको अहिले चाहिँ जनताको प्रत्यक्ष रूपमा घर दैलोमा भेटिने सरकारहरू, नगरपालिकाहरूको प्रतिनिधित्व गर्ने एउटा संस्था, सङ्गठन, त्यसको एजेन्डाहरू के के विषयमा छलफल गरिरहनु भएको छ?
हजुर। हजुर। हजुर।
अहिलेका नगरपालिकाहरूको खास समस्या, मुद्दाहरू या गरिरहेको सफल कामहरू के कस्तो छ?
हजुर। अब यो खास गरिकन नेपाल नगरपालिका सङ्घको हामी राष्ट्रिय सचिवालयको बैठक बसिरहेछौँ र नेपाल नगरपालिका सङ्घले देशभरिका स्थानीय सरकारहरूले गरेका राम्रा कामहरूलाई सिकाइका रूपमा बाहिर ल्याउने र नगरपालिकाहरूले भोगिरहेका अथवा स्थानीय सरकारहरूले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति पैरवी गर्ने कुरालाई नै हामीले बेसी जोड दिएका छौँ भने अर्को कुरा नगरको विकासले अथवा सहरको विकास, खास गरी दिगो विकास लक्ष्य प्राप्तिका निम्ति स्थानीय सरकारहरूको तर्फबाट दिगो विकास लक्ष्यको स्थानीय कार्ययोजना बनाएर त्यसको कार्यान्वयन गर्ने, जसबाट आर्थिक विकासको कुरा, गरिबी निवारणको कुरा, स्वच्छ खानेपानीको कुरा, फोहोर मैला व्यवस्थापनका कुरा, यो सबै कुरालाई हामीले चाहिँ व्यवस्थापन गरेर अघि गएका छौँ। र हामीले अहिले खास गरिकन चार पाँचवटा कुरामा हाम्रो बेसी ध्यान दिएको छ। एउटा, नेपालको संविधानले स्थानीय सरकारलाई दिएको जुन संवैधानिक हक छ, त्यो संवैधानिक हक र त्यसमा पनि अनुसूची 8 मा भएको व्यवस्था जुन चाहिँ स्थानीय सरकारहरूलाई एकल अधिकारको सूचीमा रहेका 22वटा अधिकारलाई समेत हनन गर्ने गरिकन अहिले सङ्घ र प्रदेश सरकारले जुन ऐन कानुनहरू निर्माण गर्ने, संरचनाहरू खडा गर्ने र कर्मचारी व्यवस्थापन गर्ने कुराहरू भएको छ, त्यसकोमा हाम्रो घोर आपत्ति रहेको छ।
अझै पनि समस्या छ मेयर साहब, के जस्तै के कोमा छ?
अहिले पनि समस्या छ, त्यसमा हाम्रो आपत्ति रहेछ।
कर्मचारीको त अब सङ्घले त
अहिले पनि के छ भने कर्मचारी समायोजनको विषय औपचारिक रूपमा सकियो भनेर सङ्घीय सरकारले घोषणा गर्यो, तर अहिले पनि उसले आफूले अनुकूल अनुसार चाहिँ कर्मचारीहरू सरुवा गरेर पठाउने, स्थानीय सरकारमा दरबन्दी नै नभएका, स्थानीय सरकारले दरबन्दीमै माग नगरेका पदहरूमा विज्ञापन गरेर कर्मचारी पठाउने जस्ता कामहरू चाहिँ गरेको छ। र कर्मचारी समायोजन भनेको स्थानीय सरकारको एकल सूचीभित्र रहेका अनुसूची 8 अनुसारका व्यवस्थापन भनेको प्रशासनिक, प्राविधिक, स्वास्थ्य, कृषि, पशु सेवा, शिक्षा सबै क्षेत्रको जुन चाहिँ व्यवस्थापन हुनुपर्ने थियो त्यो अहिलेसम्म पनि हुन सकिरहेको छैन र यसले एक किसिमले प्रशासनिक सङ्क्रमणकाल लम्बिन थाल्यो। सङ्घीय सरकारले आफ्नो अनुकूल यसलाई व्यवस्थापन गर्ने कुराप्रति हाम्रो आपत्ति रहेको छ।
त्यो कर्मचारी अपुग छ कि सङ्घले पठाएको तपाईँहरूले लिन नचाहिरह?
हामीलाई कतिपय ठाउँमा अपुग छ, कतिपय ठाउँमा हामीलाई चाहिने भन्दा पनि कस्तो जनशक्ति हामीलाई चाहिन्छ त्यो कुरा हामीलाई थाहा छ। हामीले चाहिने जनशक्ति अनुसारको व्यवस्थापन नभइकन सङ्घीय सरकारलाई यहाँ चाहिँ के भन्दा बढी भएका नाममा चाहिँ नि पठाइदिने, जबरजस्ती चाहिँ नि पठाउने कामहरू भएको छ। त्यो चाहिँ अब यसमा अहिले खास गरी हामीले पाँचवटा विषयमा हामीले अहिले सङ्घीय सरकार र प्रदेश सरकारसँग कुरा गर्ने कुरा अघि राखेका छौँ।
त्यसको समाधान के हो त? तपाईँहरूले कसरी छलफल गर्नुभएको छ?
एउटा, स्थानीय सरकारलाई सम्पत्ति हक, सम्पत्ति कर लगाउने, बहाल कर लाउने एकल अधिकारमा व्यवस्था भएको छ। अहिले पनि केन्द्रीय सरकारले चाहिँ यो संस्थागत चाहिँ नि बहाल कर आफूले उठाउने गरिरहेछ। सम्पत्ति करलाई चाहिँ नि हामीले जसरी उठाउने गरेका थियौँ त्यसलाई ओझेलमा पर्ने काम गरेको छ। त्यसका विरुद्धमा हामी पहिला त हामी सरकारसँग संवाद गर्छौँ, सङ्घीय सरकारसँग। यदि सङ्घीय सरकारले सुनेन भने त्यसको हामी संवैधानिक अदालतमा उपचार, कानुनी उपचारमा जान्छौँ। त्यसै गरी अहिले वन ऐन, वातावरण ऐन, शिक्षा नीति र अन्य नीतिहरू र प्रदेश सरकारले निर्माण गरेका कतिपय कानुनहरू संविधानले दिएको, स्थानीय सरकारलाई दिएको अनुसूची 8 एकल अधिकारसँग बाझिएका छन्। ती बाझिएका कानुनहरू खारेजीका निम्ति पहिला हामी सम्बन्धित सरकारलाई अनुरोध गर्छौँ, राजनीतिक रूपमा पहल गर्छौँ। त्यसो भएन भने सङ्घीय अदालतमा हामी मुद्दा मामिलामा जान्छौँ।
तेस्रो कुरा, अहिले जुन चाहिँ कर्मचारी समायोजन जनशक्ति व्यवस्थापनको कुरा छ, त्यसलाई हामीले संवाद गरेर छलफल गरेर टुङ्ग्यौँ भन्ने कुरा हामीले उठाएका छौँ। चौथो भनेको हिजो अन्तर सरकार हिजो कार्य विस्तृतीकरण प्रतिवेदनमा पनि स्थानीय सरकार सञ्चालन ऐनमा पनि सङ्घीयता भनेको सङ्घीय तहमा भएको अधिकारको निक्षेपण सँगसँगै सङ्घीय तहमा रहेको साधन स्रोत जनशक्ति सम्पत्ति समेत हस्तान्तरणको विषय हो। तर आजका मितिसम्म स्थानीय सरकारहरूलाई हिजो जुन जिल्ला तहमा रहेका चाहिँ लाइन एजेन्सीहरूका चाहिँ सम्पत्तिहरू त्यसको चाहिँ नि संरचनाहरू हस्तान्तरण गर्नुपर्ने थियो, आजका मितिसम्म त्यो हस्तान्तरण भएको छैन, होइन?
यो सबै समस्या त पहिलो वर्ष जे थिए नि त्यो चाहिँ अझै पनि हुन सकिरहेको छैन।
यथावत छ, यथावत छ, यथावत मात्र होइन, अथवा यो चाहिँ के हो भने सङ्घीयता भनेको मसम्म मात्रै हो भन्ने कुरा चाहिँ नि सङ्घ र प्रदेशमा बस्ने राजनीतिक नेतृत्व र कर्मचारी वर्गमा यो देखिन्छ।
त्यो यो किन यथावत रहिरहेको? यो मानसिकता केन्द्रीकृत रह्यो कि?
त्यसैले सङ्घीयता भनेको त जनताको तहसम्म हो, समुदायसम्म हो, स्थानीय सरकारसम्म हो। हामी स्थानीय सरकारले पनि सङ्घीयता भनेको हामीसँग मात्रै हामीले भनेका छैनौँ। जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिने स्थानीय सरकार भएको हुनाले हामी के चाहन्छौँ भने नेपालको संविधान अनुसार नै नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनता हुन्। ती सार्वभौम सत्ता सम्पन्न जनतासम्म सङ्घीयताको अहिलेको संविधानको कार्यान्वयनको विषय चाहिँ जोडिनुपर्छ। त्यस मुताबिक नै मुलुकमा ऐन कानुन निर्माणहरू विधिहरू निर्माण गरिनुपर्छ भन्ने नेपाल नगरपालिका सङ्घको हाम्रो मान्यता राखेको छ।
भनेपछि अहिले तपाईँहरू स्थानीय सरकारको प्रमुख सरकार नै हो भनेपछि सरकारको रूपमा जनतालाई अनुभूत हुने गरेर अझै पनि तपाईँहरूलाई काम गर्न कठिनाइ नै छ त यी सबै कुराले।
हजुर हजुर, एकदम एकदम। यसमा अहिले खास गरी हामीले अहिले पनि स्थानीय सरकारलाई सरकारको रूपमा होइन, स्थानीय निकायको रूपमा चाहिँ नि अघि बढ्ने गरिकन सङ्घ प्रदेशमा कानुनहरू निर्माण भइरहेका छन्। सङ्घ र प्रदेशले निर्माण गरेका कानुनबाट स्थानीय सरकार चल्नुपर्ने जुन बाध्यात्मक अवस्था सिर्जना हुँदैछ, त्यो भनेको स्थानीय सरकारको जुन अवधारणा हो, नेपालको संविधानले तीन तहको सरकारको बिचमा जुन सह अस्तित्व, सहकार्य र समन्वयको सिद्धान्तका आधारमा तीनवटा सरकारहरू सञ्चालन हुनुपर्ने भन्ने कुरा चाहिँ नि व्यवस्था गरेको छ। तर सङ्घीय सरकारले प्रदेश सरकारले बनाएका कतिपय कानुनहरूमा कस्तो देखिन्छ भने हामीले बनाएको कानुन, हामीले गर्ने काम सङ्घ सरकार र प्रदेश सरकारले तोकेका कर्मचारीलाई चाहिँ नि प्रतिवेदन बुझाउनु पर्ने टाइपका, सुनाउनु पर्ने टाइपका, के अरे चाहिँ नि रिपोर्टिङ गर्नुपर्ने टाइपबाट ल्याएर स्थानीय सरकारको चाहिँ मानमर्दन गर्ने काम चाहिँ गरिएको छ।
त्यो किन जस्तै फेरि यही अधिकारकै कुरा गर्दाखेरि पनि संविधानमा व्यवस्था त भयो, अब यो तपाईँहरूकै पार्टीको चाहिँ बहुमत, स्थानीय सङ्घ प्रदेश सबैमा बहुमत छ, तपाईँहरूको ठुलो पार्टी पनि छ, यो सबै हाम्रो सङ्घीयता चाहिँ त्यसो भए कतातिर गइरहेछ त यो?
त्यो यो हजुर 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 हजुर। अब हाम्रो सङ्घीयताको अहिले मैले अवसर त अझै छ देखेको छु। मूलत सत्ता पार्टी नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया समयमै नटुकिनु, नेकपाको नेतृत्वले पार्टी कमिटीहरूले सङ्घीयता, सरकार र सरकारका काम कारबाहीका विषयमा घनीभूत छलफल हुन नसक्दाखेरि यो समस्या आएको होला। तर आज म खुसी पनि किन छु भने एक वर्षपछि भए पनि, ढिलै भए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक बसिरहेछ। त्यसले यो समग्र विषयमा समीक्षा गरेको छ र म के आशावादी छु भने नेपाल कम्युनिस्ट पार्टीले यो विषयमा गम्भीरतापूर्वक बहस छलफल गरेर तीन तहका सरकारका बीचमा परेका अप्ठ्याराहरू, संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनसँग परेका समस्याहरूलाई पार्टी नेतृत्वले फुकाउनेछ। तर हिजो किन भएन भन्नुहुन्छ भने हिजो वन ऐन भन्दा, वातावरण ऐन भन्दा, अन्य ऐन भन्दाखेरि एक किसिमले भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वलाई जानकारी भएन। त्यो बहस र छलफलमा नआइकन ती कानुनहरू निर्माण भएको कारणले सङ्घीयता कार्यान्वयनमा जटिल भएको छ। त्यसैले यसलाई सच्याउने कुरामा मैले पार्टीलाई अनुरोध पनि गर्न चाहन्छु कि नेपालको संविधानका निम्ति, सङ्घीयताका निम्ति, स्थानीय सरकारलाई बलियो बनाउनका निम्ति निरन्तर रूपमा आवाज उठाउने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। र अहिले विपक्षमा भए पनि स्थानीय स्वशासनका पक्षमा नेपाली कङ्ग्रेस पनि बोलेको छ, अन्य चाहिँ राजनीतिक दलहरू पनि बोलेका छन्। त्यसैले बोलेको कुरालाई चाहिँ नि कार्यान्वयनमा ल्याउनुपर्छ र अहिले सङ्घीयतालाई केन्द्र उन्मुख बनाउनेतिर होइन कि सङ्घीयतालाई चाहिँ ग्राउन्डतिर अथवा भुइँतिर अथवा जनताको तहसम्म पुर्याउने गरिकन अबको नीति कानुन बन्नुपर्छ। यदि बनेन भने के अवस्था आउँछ भने भोलि संवैधानिक अदालतमा मुद्दाको चाक लाग्ने, संवैधानिक अदालतलाई चाहिँ के भन्दाखेरि संवैधानिक अधिकार अनुसार तीन तहका सरकारको बिचको झगडाको विषयमा निरूपण गर्ने नै समय लाग्ने चाहिँ खतरा देखिन्छ। त्यसैले यो तर्फ चाहिँ नि समयमै ध्यान पुर्याइयोस् भनेर नेपाल नगरपालिका सङ्घले हामीले अनुरोध गरेका छौँ र हामीले सँगसँगै नेपाल नगरपालिका सङ्घको तर्फबाट हामीले गाउँपालिका महासङ्घ, जिल्ला समन्वय महासङ्घ, सामुदायिक वनभोक्ता महासङ्घ लगायतका अरू सरकार राख्ने जसले सङ्घीयतालाई बलियो बनाउने, स्थानीय लोकतन्त्रलाई बलियो बनाउने र जनतालाई चाहिँ शक्तिशाली बनाउने कुरामा काम गर्ने सबै सरकारवालाहरूसँग मिलेर काम गर्ने कुरालाई चाहिँ हामीले अघि बढ्ने निर्णय गरेका छौँ र त्यही अनुसार अब अघि बढ्छौँ।
अब यो मेयर साहब, यो अड्कलेर अधिकार दिनको कारण चाहिँ हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिको क्षमता या पूर्वाधार, अरू संरचना, हाम्रा त्यहाँ पठाइएका कर्मचारी, यी सबैको क्षमता लगायत अरू अरू कुराले पनि त असर पारेर हो कि किन किस्ताबन्दीमा अधिकार दिने हुँदैन?
होइन, यो चाहिँ क्षमता जाँच्ने भनेको जनताले हो। हिजो जनताले स्थानीय सरकारमा हामीलाई निर्वाचित यो चाहिँ एउटा सङ्घीय केन्द्रीकृत सङ्घीयतामा अझै पनि हाम्रो सोच गएको छैन।
यो मानसिकता चाहिँ किन त्यो तल पुग्न सकेको
धेरैले संविधान पढ्नु भएको छैन, धेरैले सङ्घीयताको विषयमा चाहिँ समान दृष्टिकोण बनाउनु भएको छैन।
तर यति धेरै समस्या हुँदा हुँदैन मेयर साहब, अब यो अस्ति भर्खरको अख्तियारको यो रिपोर्ट हेर्दाखेरि पनि त स्थानीय सरकारहरूमा चाहिँ भ्रष्टाचारको मुद्दाहरू एकदम धेरै बढी भए भन्ने,
तर यो हजुर हजुर होइन, यो विषयमा मैले अख्तियार प्रमुख नवीन घिमिरेज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। मैले उहाँहरूलाई के भनेको छु र अख्तियारका सम्पूर्ण साथीहरूलाई के अनुरोध गरेको छु भने, र कतिपय सन्दर्भमा चाहिँ अरू ठुला नेताहरूले पनि सतै ढङ्गले स्थानीय तहमा भ्रष्टाचार बढ्यो भन्नुभएको छ। यो सरासर गलत छ।
तर अब यो बदनामी त भइराख्यो नि त, कहिले करको नाममा, कहिले भ्रष्टाचारको नाममा।
यो होइन, म सरासर गलत छ। यो कुनै विषयमा कसैले बेनामी उजुरी दियो, कसैले चाहिँ अथवा चाहिँ क्वेसन उठायो, प्रश्न उठायो अथवा छानबिन गरी पाऊँ भनेर निवेदन दिन बित्तिकै त्यो भ्रष्टाचार होइन। तर आजका मिति पनि हेर्नुहोस्, सङ्घीय प्रदेश र स्थानीय तहमा परेका मुद्दाहरूको छानबिन गरेर भ्रष्टाचार अख्तियारले चाहिँ के भन्दाखेरि भ्रष्टाचार लागेर चाहिँ दायर गरेको मुद्दाको सङ्ख्या होस् वा अदालतले चाहिँ निर्णय गरेको सङ्ख्या होस्, स्थानीय तहको सन्दर्भमा ज्यादै कम छन्। तर मुद्दाको सङ्ख्या बढ्नु भनेको के हो भने स्थानीय सरकारसँग जनताको चासो बढ्यो, जनताले प्रश्न चिन्ह राख्न पाएका छन्। मैले धेरै ठाउँमा भनेको छु, आज जति सङ्घीय तहमा बसेर अथवा प्रदेश तहमा बसेर भ्रष्टाचार गर्न सजिलो छ, स्थानीय तहमा बसेर भ्रष्टाचार गर्न सजिलो छैन। आज स्थानीय तहमा बसेको जनप्रतिनिधिले कुन मोबाइल प्रयोग गर्छ, कुन चाहिँ के भन्दाखेरि चाहिँ जुत्ता लगाउँछ अथवा कुन समोसा खान्छ, कुन चाहिँ के भन्दाखेरि खाना खान्छ भन्ने कुराको बिल भरपाई विदिन चाहिँ 5-7 मिनटमा जनताले हेर्न पाउने अवस्था छ। यो त राम्रो कुरा हो नि। आज जनतासँग यो जोडिएका कारणले स्थानीय सरकारमा केही कमी कमजोरी हुन लाग्यो भने प्रश्न चिन्ह उठ्ने गरेका छन्, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्नुपर्छ। नेपाल नगरपालिका सङ्घ के चाहन्छ भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार जुन चाहिँ समग्रमा हाम्रो राष्ट्रलाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउने, सुशासनयुक्त राष्ट्र बनाउने जुन चाहिँ हाम्रो रणनीति छ, त्यो रणनीतिलाई स्थानीय सरकारको तर्फबाट पनि हामी काम गर्छौँ, मद्दत गर्छौँ, सहयोग गर्छौँ। तर स्थानीय सरकारमा चाहिँ कर्मचारी पठाउँदा, स्थानीय सरकारसँग बाजिने गरेर नीति कानुन बनाउँदा, स्थानीय सरकारलाई असर पार्ने गरिकन योजना निर्माण हुँदाखेरि जसका कारणले चाहिँ के भन्दाखेरि अनियमितता बढ्न गएका घटनाहरूलाई त सङ्घीय सरकार र प्रदेश सरकारले सच्याउनु पर्यो। तपाईँले म अहिले पनि भनौँ, नेपालको संविधानले अनुसूची 8 ले 22वटा एकल अधिकार, स्थानीय सरकारको एकल अधिकारभित्र प्राथमिक तहदेखि 12 कक्षासम्मको शिक्षा एकल अधिकारभित्र छ। तर आजका मिति पनि त्यो चाहिँ सङ्घीय सरकारले त्यो अधिकार हामीलाई कार्यान्वयनमा ल्याउन दिइरहेको छैन, किनभने सशर्त अनुदानबाट विद्यालयका शिक्षकहरूको तलब भत्ता व्यवस्थापनको कुरा अहिले पनि यहाँ राखिएको छ।
तलब खुवाउने काम मात्रै भइरहेछ अहिलेसम्म।
तलब हामी त खजान्ची जस्तो चेक काट्ने लेखापाल मात्रै भएको छ स्थानीय सरकार। यस्तो गरिन हुँदैन। हाम्रो स्थानीय सरकारलाई 12 कक्षासम्म कस्तो विद्यालय बनाउने, कस्तो जनशक्ति बनाउने, कस्ता सरहरू चाहिन्छ, कसरी हामीले अघि चलाउने, त्यो सम्पूर्ण अधिकार स्थानीय तहलाई दिनुपर्छ। त्यसो भयो भने अहिले जुन चाहिँ उठेको विषय त्यो समाधान हुन्छ। जहाँसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा छ, यसले आफ्नो संवैधानिक दायराभित्र रहेर सबैलाई यसले जाँच गर्ने, यसले आफ्नो कार्यक्षेत्रमा काम गर्न पाउँछ। त्यसप्रति नेपाल नगरपालिका सङ्घ र व्यक्तिगत रूपमा मेरो पनि समर्थन छ। हामी ऐक्यबद्ध भएर हामी सँगै नेपालमा भ्रष्टाचार उन्मूलनका निम्ति काम गर्ने भन्ने रणनीतिमा पनि हामी छौँ।
अर्को अब यो तपाईँसँग चाहिँ सामुदायिक वनको नेतृत्व गरेको अनुभव पनि छ।
हजुर हजुर
तिनवटै सरकारहरूले चाहिँ कर लगाए हामीहरूलाई भन्ने छ।
हजुर हजुर
उहाँहरू चाहिँ अब स्थानीय स्तरमै जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ संरक्षण गरेर उपभोग पनि गरिरहनु भएको छ।
हजुर
यो तपाईँको अनुभवले र एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले पनि यो तेह्रो कर लगाउनु त सामुदायिक वन त मारमा छन् न त,
हजुर। एकदम तपाईँले भनेको सत्य कुरा के हो भने यो नेपालको सन्दर्भमा हामी तिनै तहका सरकारहरूका बिचमा कर कहाँ लाउने भन्ने कुरामा अस्पष्टता रह्यो। पहिलो वर्षमा हामी पनि केही केही ठाउँमा झुक्कियौँ, हामीले पनि त्यो चाहिँ नि गहन अध्ययन गर्न सकेनौँ। तुलसीपुर उपमहानगरपालिकामा पनि त्यो चाहिँ नि हामीले गाम्भीर्यतामा काम गर्न नसक्दाखेरि केही त्रुटि भयो, तर हामीले दोस्रो वर्षदेखि त्यसलाई सच्यायौँ। अहिले हामीले पूर्ण रूपमा हामीलाई संविधानले जे अधिकार दिएको छ त्यही अनुसार मात्रै हामीले कर लगाएका छौँ। स्थानीय सरकारहरू धेरैले यो गरिसक्नुभयो, तर अहिले पनि के छ भने सङ्घीय सरकारले र प्रदेश सरकारले नेपालको संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको बर्खिलापमा गएर उहाँहरूले कर लगाउनु भएको छ। यो सरासर सङ्घीय सरकार र प्रदेश सरकारको त्रुटि हो, यसलाई सच्याउनु पर्छ। सामुदायिक वनमाथि कर लाउने, म भन्छु संविधानमा यो सामुदायिक वनमाथि त्रुटि कर लाउने कुरा अहिले चाहिँ नि जुन किसिमले कर लगाइएको छ यो त्रुटिपूर्ण छ।
यो त्रुटि चाहिँ किन भयो त? अब त्यो हजुर
यो त्रुटि किन भयो भन्दाखेरि के भने सरकार भएपछि चाहिँ नि एउटा अब उहाँहरूले चाहिँ नि अलिअलि मिच्न कोसिस गर्नुभयो होला, तर त्यो गैर संवैधानिक रूपमा मिच्न पाइँदैन। यो संवैधानिक रूपमा भोलि अदालतमा पनि जाला। अहिले सामुदायिक वनभोक्ता महासङ्घले देशव्यापी रूपमा जुन चाहिँ अभियान चलाएको छ, यसबाट यसको सुनाइ सङ्घ सरकार, प्रदेश सरकारले र स्थानीय सरकारले तुरन्त सुनेर यो विषयको सम्बोधन गर्नुपर्छ भन्ने कुरा नेपाल नगरपालिका सङ्घको पनि मान्यता रहेको छ। दोस्रो कुरा, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्राकृतिक स्रोतबाट हुने राजस्वको बाँडफाँडको स्पष्ट व्यवस्था गरेको छ। त्यसले के भन्छ भने प्राकृतिक स्रोतबाट खास गरी वनबाट हुने राजस्वको 50% सङ्घीय सरकारमा रहने, 25% प्रदेश सरकारमा रहने र स्थानीय सरकारमा 25% जाने भनेर कानुनी व्यवस्था छ।
त्यो उठाउने चाहिँ सङ्घले नै उठाउँछ,
उठाउने सङ्घले उठाउँछ। अनि त्यो अनुसार कर लाउँदाखेरि सङ्घमा पनि चाहिँ दुई ठाउँबाट करको निर्णय भयो, सङ्घीय सरकारमा पनि। एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यूले ल्याएको अर्थ विधेयकबाट साल र खयरमा समूहभन्दा बाहिर बिक्री वितरण हुँदाखेरि 25% चाहिँ नि राजस्व लिने, चाहिँ नि रोयल्टी लिने भनेर एउटा निर्णय भएको छ, त्यो चाहिँ नि आर्थिक ऐनमा छ। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन संशोधन गरेर सङ्घीय सरकारले बनाएकै ऐन हो, यो ऐनमा उहाँहरूले फेरि के ल्याउनु भयो भने सामुदायिक वनभोक्ता समूहको आम्दानीको 10% चाहिँ नि स्थानीय सरकारलाई कर बुझाउनु पर्छ भनेर उहाँहरूले ल्याउनु भयो।
मन्त्रालयको समन्वय नै भएन।
यो मन्त्रालय दुईटा मन्त्रालयको समन्वय भएन। अझ हामीसँग त प्राकृतिक स्रोत वित्त आयोग छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ। त्यो संविधानले पहिलो कुरा त संविधानले के गर्यो भने प्राकृतिक स्रोतबाट उठ्ने राजस्वलाई तिनै सरकारको साझा सूचीमा राखेको छ। त्यो साझा सूचीको कार्यान्वयनका निम्ति आजका मितिसँग कानुन बनेको छैन। तिनवटा सरकारका बिचमा रहेको साझा सूचीको कानुन नबन्दै त्यसको कार्यान्वयनको चाहिँ नि टुङ्गो नलाग्दै जुन तहले सरकारले सङ्घ र प्रदेशले चाहिँ नि राजस्व बढाउने कुरा जुन निर्धारण गर्ने कुरा गर्नुभएको छ, यो आफैमा नैतिक रूपमा चाहिँ नि ठिक होइन, राजनीतिक रूपमा यसलाई चाहिँ नि के भन्दाखेरि सच्याउनु पर्छ। तर यसको जुन राजस्व तोकिसकेपछि खास गरिकन सङ्घीय सरकारले साल र खयरमा समूहभन्दा बाहिर बिक्री वितरण गर्ने वन पैदावारमा जुन लगाएको चाहिँ 15% कर छ, त्यो 15% करलाई 100% मानेर 100% मानेर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार सङ्घले 50% राख्ने, त्यसको 25% प्रदेश सरकारलाई, त्यसको 25% चाहिँ स्थानीय सरकारलाई जाने स्पष्ट व्यवस्था छ। तर त्यो मुताबिक हुनुपर्ने ठाउँमा मैले अहिले सुन्दैछु प्रदेश नम्बर 3 सरकारले, प्रदेश नम्बर 1ले, अरू प्रदेशहरूले
करिब 78% कर तिर्छन्।
पनि वन ऐन बनाएर जुन कानुन चाहिँ कर लाउने गरेको भन्ने कुरा मैले सुने। यो सरासर गलत छ, यो सच्याउनु पर्छ। किनभने संविधानको दायराभित्र बाहिरबाट कोही जान पाइँदैन। हामीले संविधानलाई कार्यान्वयन गर्ने हो, कुन सरकारलाई कसलाई के लाग्छ भनेर चल्न पाइँदैन।
हुन त यहाँले अघि नै भन्नुभयो एक वर्ष पछाडि स्थायी कमिटीको मिटिङ हुँदैछ भनेर, तपाईँको पार्टीभित्र चाहिँ यो सङ्घीयता कार्यान्वयनका प्रशिक्षणहरू, छलफल, बहसहरू यो पार्टीभित्रै हुँदैन नि के हो?
हजुर हजुर। अब म त त्यो पार्टीको एउटा साधारण सदस्य मात्रै हुँ, सङ्गठित सदस्य हुँ। म अहिले कुनै नेपाल कम्युनिस्ट पार्टीको, नेकपाको कुनै सङ्गठनमा नै, म कुनै सङ्गठनमा छैन।
तैपनि त तपाईँहरूको यो सङ्घकै हिसाबले पनि त यो
र मैले हिजो मात्रै पनि मैले आफ्नो सामाजिक सञ्जालमा लेखेको छु, यो अहिले बसिरहेको स्थायी कमिटीले म जस्ता लाखौँ पार्टी सदस्यहरू कमिटीविहीन छन्, त्यसलाई कमिटीमा आबद्ध गरोस् भन्ने मेरो चाहना छ। र त्यति मात्र होइन, यसले सङ्घीयता कार्यान्वयनका निम्ति, समृद्ध राष्ट्र निर्माणका निम्ति एउटा राजनीतिक दृष्टिकोण यसले तय गर्नुपर्छ, त्यो गरोस् भन्ने मेरो शुभकामना छ। मलाई तपाईँलाई भनौँ, म निर्वाचित भएको आज 2.5 वर्ष भयो। आजका मितिसँग पार्टीले बोलाएर अनुशिक्षण प्रशिक्षण गर्ने भनेको जम्मा एउटा बैठकमा हामीलाई 2 दिन बोलाएर त्यो पनि हतार हतारमा चाहिने सामान्य परिचय गर्ने बाहेक औपचारिक रूपमा कार्यक्रम भएको छैन। यस्तोले कसरी चाहिँ स्थानीय सरकार चलिरहेछन्, कसरी अगाडि बढेको छ, यो आफैमा एउटा अनौठो छ। त्यसैले हरेक राजनीतिको, हरेक नीतिको माउनीति राजनीति हुन्छ। राजनीतिलाई डोर्याउने, राजनीतिलाई अगाडि लैजाने काम चाहिँ राजनीतिक पार्टीको हुन्छ। त्यो राजनीतिक पार्टीलाई चाहिँ नि व्यवस्थापन गर्ने काम चाहिँ राष्ट्रिय कानुन र चाहिँ नि संविधानले गर्छ। त्यसैले त्यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मा भनेको राजनीतिक पार्टी हो।
अब मेयर साहब अलिकति
त्यसैले यसमा नेकपाले चाहिँ गम्भीरतापूर्वक सोचेर अघि बढ्नेछ भन्ने मेरो विश्वास छ।
तपाईँले नेतृत्व गरिरहनु भएको तुलसीपुर उपमहानगरपालिकामा त्यहाँ चाहिँ जनताहरूले अनुभूत हुने गरेर उनीहरूको आकाङ्क्षा अनुसारको, आवश्यकता अनुसारको विकास निर्माणको कामको गति चाहिँ के भइरहेछ त्यहाँ?
हजुर।
पूर्वाधार, शिक्षा, स्वास्थ्य।
अब यसमा खासै नै तुलसीपुर उपमहानगरपालिकामा निर्वाचनको समयमा हामीले जे प्रतिबद्धता गरेका थियौँ र नेपालको संविधानको एकल सूचीमा रहेका स्थानीय सरकारलाई भएका जुन हकहरू छ त्यो हक अनुसार हामीले काम गरेका छौँ। उदाहरणको रूपमा आधारभूत स्वास्थ्यमा हामीले महत्त्वपूर्ण काम अघि बढाएका छौँ। 19वटै वडामा हामीले स्वास्थ्य संस्था स्थापना गऱ्यौँ, ग्रामीण क्षेत्रमा एम्बुलेन्स सेवा स्थापना गऱ्यौँ, सुत्केरीहरूलाई विशेष चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। हामी निर्वाचित भएर आउनुभन्दा पहिला तुलसीपुर उपमहानगरपालिकामा वर्षेनी सरदर 50 जना जति सुत्केरीहरू सुत्केरी व्यथाबाट मर्नु परेको अवस्था थियो। तर गएको आर्थिक वर्षमा सम्भवतः यो नेपालकै पहिलो उपमहानगरपालिका होला जहाँ एकजना पनि सुत्केरी व्यथाबाट मर्नु परेन। त्यसैले हाम्रो तुलसीपुर उपमहानगरपालिका मातृ मृत्युदर 0 भएको उपमहानगरपालिका हो। बाल मृत्युदर राष्ट्रिय चाहिँ नि औसतभन्दा निकै कम रहेको हाम्रो उपमहानगरपालिका छ। त्यसैले यो एउटा चाहिँ नि हामीले आमूल परिवर्तनको चाहिँ नि सन्देश र कार्यान्वयन तले लिएका छौँ। त्यसरी शिक्षा, खानेपानी, सिँचाइ, पूर्वाधार विकास, शिक्षामा त्यो महत्त्वपूर्ण चाहिँ नि हामीले काम गरेका छौँ भने अब यसैसँग जोडेको के भने स्थानीय सरकारले जनताले के चाहिँ नि बुझ्नु भएको छैन भने यसलाई यो 22वटा अधिकार मात्रै छैन, यो नेताहरू मेयर भए त सबै विकास गर्नुपर्छ भन्ने उहाँहरूको सोचाइ छ।
अर्को मेयर साहब, अब हामी अलिकति हजुर
जहाज पनि चलाउनु पर्यो, बिजुली बत्ती पनि गाउँमा पुर्याउनु पर्यो, जहाज पनि पुर्याइयो।
जहाज पनि पुर्याउनु भयो यहाँले त।
र यी सबै कामहरूमा मलाई लाग्छ नेपालका सबै स्थानीय सरकारहरूको मध्येमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट समावेशी विकास, नमुनाको विकासको हिसाबले हाम्रो गतिलाई तीव्रताका साथ अघि बढाएका छौँ। तर हामीसँग आर्थिक स्रोतको अभाव छ, जनशक्तिको अभाव छ, समन्वयको अभाव छ र यी अभावहरूका बावजुद पनि हामीले निर्वाचनमा गरेका प्रतिबद्धता अनुसार काम गर्छौँ। हामीले गर्न नसकेको काम हजुर
अब मेयर साहब म पनि यसैमा आउँदैछु। यो जनताको यति धेरै आकाङ्क्षा भएको स्थानीय सरकार, हरेक दिन ठोकिने, गौणामा भेटिने सरकार, यो स्थानीय सरकारहरूले चाहिँ अब नगरपालिकाहरू अझ बढी कुरा गर्दा त त्यो पनि सहर पनि हो, हाम्रो त कति ग्रामीण गाउँले परिवेशलाई पनि जोडेर नगरपालिका बनाइएको छ।
हजुर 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 हजुर।
यी सहरहरूले चाहिँ योजना बनाउँदाखेरि चाहिँ त्यो ठाउँ सुहाउँदो, त्यहाँका जनताका आवश्यकता सुहाउँदो, नेपालको साधन स्रोत सुहाउँदो चाहिँ योजनाहरू बनाएर अलिकति दिगो हिसाबले उत्पादनशील क्षेत्रहरूमा काम गरिरहेको चाहिँ कतिको पाउनु भएको छ?
मलाई त लाग्छ अहिले नेपालका सबै स्थानीय सरकारहरूले उत्कृष्ट कार्य गरेका छन्। त्यो उत्कृष्ट कार्यको प्रचार प्रसार भएको छैन, त्यसको चाहिँ विषयमा बहस भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ स्थानीय सरकारहरू यो मुलुकमा नभइदिएको भए जनताको आक्रोश यति बढेर जान्थ्यो जुन चाहिँ सङ्घ र प्रदेश सरकारले थामिसक्ने अवस्था थिएन। र सँगसँगै के छ भने विकास निर्माणको योजना तर्जुमाका विषयमा मैले अघि भने नि स्थानीय सरकारमा चाहिँ
तैपनि अहिले जनता यति धेरै काम स्थानीय सरकारले गरिरहे भन्दा पनि सन्तुष्ट त अझै छैन नि, असन्तुष्टिका स्वरहरू आइरहन्छन्।
अब सन्तुष्ट नहुनु पनि ठिक छ भन्छु मैले। सन्तुष्ट भइसक्यो भने प्रगति रोकिन्छ। जनताको चाहना यिनीहरूले धेरै काम गराउनु भन्ने छ र त्यसले हामीलाई उत्प्रेरणा पनि दिन्छ र हामी धेरै काम गर्नका निम्ति प्रयत्न पनि छौँ। तर जनतालाई हामीले के बुझाउन सकेका छैनौँ भने हामीले सञ्चालन गर्ने कामहरू अभियानहरूसँग आर्थिक स्रोत चाहिन्छ, जनशक्ति चाहिन्छ, व्यवस्थापन चाहिन्छ, प्रविधि चाहिन्छ। अहिलेका कतिपय कानुनहरू अहिले पनि एक आपसमा बाझिएका छन्। स्थानीय तपाईँ म भनौँ सङ्घीय सरकारले निजगढ विमानस्थल निर्माणका निम्ति यति धेरै तयार गरेको छ। म काठमाडौँ आउँदा हरेक पटक आकाशमा 15-20 मिनट चक्कर लाउनु पर्ने अवस्था छ, एयरपोर्ट साँघुरो भइसकेको छ। तर अहिले पनि निजगढ विमानस्थलका विषयमा हाम्रो एउटा टुङ्गो लाएर हामी अघि बढ्न सकेका छैनौँ। यो वा त्यो कोणबाट त्यसलाई रोक्ने कोसिस भइरहेछ। आज चाहिँ ठुला ठुला जलित विद्युत मार्ग के योजनाहरू बनाउने, रेल मार्गहरू बनाउने, सडकहरू बनाउनका निम्ति आज चाहिँ रुखहरूको चाहिँ वनको चाहिँ रुख काट्ने विषय अथवा त्यसको व्यवस्थापनको विषयले चुनौती बनिरहेछ। आज लगानीका निम्ति अहिले पनि नेपालमा बाह्य लगानीका निम्ति उपयुक्त वातावरण बनिरहेको छ। तर त्यो काठमाडौँ, पोखरा, चितवन अथवा यो वरिपरि बनेको छ। अहिले पनि कर्णाली प्रदेशमा अथवा 5 नम्बर प्रदेशको दाङ, रोल्पा, रुकुममा अथवा चाहिँ सुदूरपश्चिम प्रदेशमा अहिले पनि लगानीकर्ताहरू चाहिँ जान इच्छुक गर्नुभएको छैन, किनभने त्यहाँ द्वन्द्वोत्तर अवस्थामा छ। द्वन्द्वको व्यवस्थापन अझै त्यहाँ हुनुपर्ने बाँकी छ, द्वन्द्वका अवशेषहरू छन्। त्यसैले अहिले पनि चाहिँ छ, त्यसले त्यो आकर्षण हुन सकेका छैन।
अझै आकर्षित हुन सकेका छैन। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख तथा नेपाल नगरपालिका सङ्घको कोषाध्यक्ष घनश्याम पाण्डेसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।